Happy birthday Kali.
साँच्ची दिँदैन, के गर्नु?
Happy birthday. हाम्रो पनि एक वर्ष टक्कै पुगेको जस्तै छ।
भन्यो।
फेरि भन्नु न।
ह्याप्पी बर्थडे बहिनी नानु।
Happy birthday.
Happy birthday नानी।
Thank you भन्यो। अब उपर।
भोले बाबा की जय हो, भोले बाबा की जय हो।
जय भोलेनाथ।
त्यसलाई पनि लगाइदियो, अर्कोलाई पनि। भोले बाबा की जय हो।
आजको नयाँ भिडियोमा। सो आज चाहिँ एकदमै स्पेसल डे हो, फर्स्टमै भनिदिइहाल्छु। र आज चाहिँ के हो भन्दा हाम्रो नानी चाहिँ आज एक वर्ष पुगिसक्यो, मेरो भदैनी चाहिँ होइन। अन्त आज चाहिँ मेरो भदैनीको बर्थडे हो। अन्त बर्थडे छ, बर्थडे चाहिँ सुतिरहेछ।
उठ्यो नानी, उठ्यो, ह्याप्पी बर्थडे भन्नु।
र म उठ्यो, खै कहाँ छ?
निन्द्रा यस्तो गर्दै उठ्दैछ।
अन्त आज चाहिँ एक वर्ष टक्लक्कै 25 फेब्रुअरीमा चाहिँ एक वर्ष पुग्यो। अन्त आज चाहिँ मन्दिर लान्छ नि त नानीलाई मम्मी र ड्याडी भएर। अन्त रेडी हुँदैछ मम्मी र ड्याडी। ओ ह्याप्पी बर्थडे, क्ल्याप गर, क्ल्याप। Happy birthday. ओ mummy चाहिँ यहाँ रेडी हुँदैछ। के भन्नु छ एक वर्ष पुगेकोमा नानीलाई? हँ, आशीर्वाद नदिने, आशीर्वाद नदिने।
के भन्नु? पुरै छ नि बहिनीलाई।
हाम्रो बहिनी आज दार्जिलिङ जान्छ नि त है काली। Happy birthday Kali.
साँच्ची दिँदैन, के गर्नु?
Happy birthday. हाम्रो बहिनी एक वर्ष टक्कै पुगेको जस्तै जन्मे जस्तो लाग्छ। ऊ मिक्जिमको फोटो पनि यहीँ छ, हिजो अस्ति जन्मेको है। बर्थडे खै भन्नु त,
अघि रात बिहानै भन्छ, भन्यो बिहानै।
फेरि भन्नु न।
ह्याप्पी बर्थडे बहिनी नानु, ह्याप्पी बर्थडे।
हाँस्दैन गर्दैन। खै ड्याडी? ड्याडी चाहिँ फ्लासहरू रेडी गर्दैछ। मेरो फुल चाहिँ अलमोस्ट फुलिसक्यो। मलाई चाहिँ यो चाहिँ दामी फुल्यो, यो चाहिँ वाइट है। हाम्रो फुल त यहीँ छ है, भर्खर उठिरहेको छ। फवल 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 फवल। बहिनीको बोजू चाहिँ उडी उडाइछ, काम चाहिँ कहिले नसक्ने। ओ बोजू के भन्नु छ?
बिङजिम ह्याप्पी बर्थडे। आज ह्याप्पी बर्थडे दिन ढिलो उठ्यो है।
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे खै भनेको? Thank you भन न छिटो न।
फुलिरहेछ। खै मिक्जिमको ड्याडी? खै ड्याडीले ह्याप्पी बर्थडे भने खै?
अघि भने नि मैले। ह्याप्पी बर्थडे नानी।
Thank you भन्यो।
Happy birthday.
अब उपर बाजेर बोजूकोमा यहाँबाट हेर्नुपर्छ।
अझै बोजूले अघि भन्छु भन्दै थियो ए हिजै।
Happy birthday. ओ बाजे, ओ बोजू, ओ ह्याप्पी बर्थडे उठ्यो। ह्याप्पी बर्थडे मिक्की हुँदैछ, आउनु न अन्त। ह्याप्पी बर्थडे मिक्की भन्दैछ है बोजूले। ह्याप्पी बर्थडे त हेर हगेर लुङ्गी लगाएर तताइदिनु। ह्याप्पी बर्थडे चाहिँ भात खाँदैछ बिहानै लिटो।
ह्याप्पी बर्थडे होइन कि तर हतार छ।
ह्याप्पी बर्थडेको बोजूहरू त उफ्री उफ्राइ हुन्छ बिहान त। यहाँ चाहिँ बहिनीको ड्रेसहरू निकालिसकेको छ, बर्थडेको न्यू जामाहरू हो,
बर्थडेको जामा रे आन्टी बोजूले पठाइदिएको।
अहिले लाएर जान्छ है कालु।
भालु।
रेडी भयो त अन्त बाँदरी टोपी लाएर। छुइतल लाउँछ, छुइतल, ए छुइतल।
लगाइहाल्नु नि त्यो पनि।
ओ बाई बाई। भ्लग बनाइदिएको बिहान।
हजुर हुन्छ, अहिले हामी चाहिँ निस्किसक्यो। फोन लग्यो? अँ लग्यो, जुम भएको छ। अन्त बाजे र बोजू पनि कराउँदैछ, बाजे र बोजूको सामान छ कि अन्तखेरि। हुन्छ, बाई बाई। बहिनी चाहिँ गइसक्यो। हाँ गयो बहिनी, तिनजना लाग्यो हो। अन्त मेरो यो आजको ड्युटी, दुई दिनको लुगा जुत्ता चप्पल, हिजो म चप्पलमा गएको थिएँ, चप्पल हो। अन्त म चाहिँ घर सफा गर्दैछु, भाँडाहरू धोइसकेँ हो। अन्त यो प्रेमिका नाना पनि आएको छ नानी पुऱ्याएर। हामी पनि खाइदिउँ बट्टारे, चिनी भएको है यो डोनट त एउटा पाइनँ त मैले आमा,
खाइसकेँ त मैले नि। डोनट त जिन्दगीमा खोज्दा पनि
के अरे मलाई ल्याइदिनु पर्छ नि,
भयो। कान्छीलाई चाहिँ उल्टी गराउनु
यहाँ चाहिँ छ बट्टारे चिनीवाला। चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस पनि भइसक्यो होइन। अन्तखेरि कामहरू पनि सबै सक्यो र आज 12 बजी चाहिँ माम पकाउँदिनँ भनेर सोचिरहेको छु, आमा र म मात्रै छु। र मैले हिजो चाहिँ भ्लग किन नबनाएको भन्दा घरमा चाहिँ आपा बिसन्चो छ र चाहिँ सिलगढी हस्पिटलमा एडमिट छ हो। हिजो म त्यहाँ गएँ, अन्त अब त्यस्तो सिचुएसन एकदम गम्भीर थियो र चाहिँ मैले भ्लगहरू केही बनाएन हो। अहिले पनि आपा स्टिल हस्पिटलमै छ, भाइ छ उता साथी हो। अन्त एक दुई दिन अब रिकभर हुनु टाइम लाग्छ होला, के भएको भनेर पछि भन्छु म। अन्त अब त्यस्तै चलिरहेछ अहिले हो मेरो जिन्दगीमा। अनि म चाहिँ यहाँनिर अब मैले चाहिँ अस्ति के लिएर आएको छु भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउँछु। ए मफलरको लागि चाहिँ रेड र वाइट धागो लिएर आएको छु। Let's see अब म कस्तो बुन्छु भनेर। समर लाग्यो, मफलर त बुन्नु त्यस्तो थिएन कि, तर पनि अब लिइसकेँ, बुनिरहेको छु, नेक्स्ट टाइम काम लाग्छ। ब्यागहरू पनि सिक्दैछु नि त बिस्तारै बिस्तारै गर्दै। अन्त बाहिर चाहिँ म आमा नाना छु तिनजना हो। अब आपा त जाति भइहाल्छ,
आउँदैन होला।
बिमार चाहिँ साह्रै भएको थियो नि त। अनि तिनजना मात्रै छु। रवि दादाहरू पनि उयो गयो मन्दिर। ए नानीको एक वर्ष बर्थडे चाहिँ आज यस्तो भइरहेछ।
मलाई त रातोको मात्रै बनाइदिनु न नानी।
के बनाइदिनु?
ब्याग
ब्याग बनाइदिनु पुग्छ त्यो दुई लाची छ।
यस्तो गर।
पुग्नु भने
दुईजना चाहिँ मेरो ब्याग उयो हेर्नेहरू, मफलर हेर्नेहरू,
बहिनीको भ्लग हेर्छ हौ भाइले।
मफलर हेर्ने मान्छेहरू। बुन्छु कि बुन्दिनँ म। यसलाई डल्लो पार्नुपर्छ पहिला।
है बहिनीको भ्लग हेर्छ।
मैले बहिनीको भ्लग हेरेको भनेको थिएँ कुनी।
यो धागो चाहिँ मैले एकदम बाक्लो बाक्लो टाइपको लिएको नि त,
मैले अहिले यो धागो उयो हुन्छ।
हुँदैन।
म बनाइदिन्छु, खोलिदिन्छु, म खोलिदिन्छु।
आमाले चाहिँ धागो खोलिदिन्छ अरे। एक एक लाची मात्रै खोल्नु न, यसरी खोल्नुपर्छ अरे,
यसरी यसरी बसेर खोल्नुपर्छ। त्यो यसरी राखेर खोल्यो भने त तेरो डल्लै डल्लो यसरी राखेर चाहिँ खोलेर चाहिँ यस्तो यस्तो डल्लो
डल्लो बनाउनुपर्छ होइन।
भयो आरए।
पार्दै घुमाउनु।
ल साथीहरू, मैले चाहिँ फाइनली डल्लो पनि पारिसकेँ हो। यति पार्नु पनि कम त टाइम लागेन। ऊ यहाँ गाँठो पारेर खोल्दैछ हो। आमाले चाहिँ मलाई ब्याग बुन्दै भनिरहेछ। ब्याग बुन्नु त आउँछ, तर मलाई त्यसको त्यो बोक्ने के भन्छ फिता बुन्नु आउँदैन। त्यो चाहिँ म बोजूलाई सिकाइमाग्छु हो। एकपल्ट सिक्यो भने चाहिँ सिकिहाल्छ। अब यो धर्के बुनिदिन्छु ब्याग चाहिँ, हेर्दै जाउँ। अब चाहिँ बुनौँ। पहिला चाहिँ म्याजिक रिङ बनाउनुपर्छ अरे। मलाई चाहिँ बोजूले देब्रे चलाउनु सिकाएको छ कि, देब्रेमै सिकेँ। अब म दाहिनेमा सक्दिनँ हो, देब्रेबाटै सुरु गरौँ। कति दिन भयो नबुनेको मैले।
मलाई हेरेको होइन, गाँठो परेको देखेर, गाँठो परेर रिस उठ्यो, हेरेर हो नि यो गाँठो परेको। यहीँनिर अल्मलिहालेको हेर्नु फेरि म।
यो दुइटालाई मिक्स नगरेको?
नगरेको, तान्नु सक्दैन होला, म दुख्दो र धागो। अहिले चाहिँ ढाड दुखिसक्यो, खानासाना खाने अघि खाइसक्यो, प्रेमिका नाना पनि गयो हो। अन्त मेरो चाहिँ यो कन्टिन्यू बुनिरहेको छु, यतिको भयो, देखाउँछु ल लाइट बालेर। ए यो चाहिँ रेड र वाइट यस्तो बेसी सफ्ट छ यो धागो, एकदमै सफ्ट छ। दुईवटालाई मिक्स गरेर चाहिँ मैले यहाँ बुन्दैछु। के बुन्दैछु भन्दा यो चाहिँ फोन बोक्ने ब्याग आमाको लागि। आज मैले यति नै बुन्नुपर्ने हुन्छ हो। यो यस्तो हुन्छ फोल्ड, पछि गएर यसको 50% मात्रै काम हुँदैछ, 60% मात्रै, 60% डल्लै छ भन्न खोजेको नि, डल्लै छ हो। अन्त म चाहिँ अब फुलमा पानीहरू लगाउनु जाने, हिजो पनि लगाएन। थाक्यो गाइस, ढाड दुख्दो रहेछ हौ यस्तो घामले चाहिँ आँखा दुखेर, ढाड दुखेर। फर्स्टमा चाहिँ म यो एजेलियालाई पानी दिन्छु। जति पानी दिन्छ उति बेसी फुल्छ यो एजेलिया चाहिँ। फुलिबस्छ, पानी छैन भने यस्तै हुन्छ फेरि हो। यो पानी लाएन रहेछ कि अस्तिको दिन यस्तै भइरहेछ। यो दुबोहरू पनि भिजाउनु पर्ने छ हो। खै कति हो कति, यहाँतिर पनि छ एजेलियाहरू। पानी दिनुपर्छ। भित्र पसिहाल्छु। हाम्रो यो नि रिपेयर गर्ने बेला भइरहेछ हो। रिपोर्ट गर्नुपर्ने छ सबै कुरो। यो झन् मलाई पुरा मनपर्छ। अहिले चाहिँ फोनमा पानी हालेर म चाहिँ चिया बनाउनु थालिसकेँ आमा र मेरोको लागि हो। पुरा चिसो छ आज चाहिँ। अन्त अलि लुगा पनि धुनु थियो, लुगा सुगा धोएँ, फुलमा पानी हालेँ। अन्त चाहिँ अब चिया खान आँटेको छु तातो तातो। हामी चाहिँ नुनको खान्छौँ चिया चाहिँ हो। चिया खाने। यो चाहिँ मेरो र आमाको चिया, म चाहिँ जगमा खान्छु जहिले पनि, आधी लिटरेमा। चाहिँ गाडी आउँदैछ है। यहाँ छ बिस्किट, चिया खाने। चिसो छ दार्जिलिङमा, पानी पऱ्यो भने चाहिँ अब जाडो भयो।
लगाइदियो अघि माथि त्यो लामालाई पनि पूजा गर्नु लगाएको कि।
कसले? बहिनीलाई लगाइदियो? आ बहिनी।
कता खुसी भएको होइन।
खदा लगाएर।
फुल लाउँदा डराउँथ्यो होला।
अँ, मजा आयो बहिनी, गाडी पनि खेल्यो अरे हौ। खेल्यो?
खेल्यो।
मजाले खेल्यो।
अझै उठ्नु न भनेर। टिटिङमा ठुलो।
भगवान्ले आशीर्वाद दिएको टुटुलका।
के अरे?
यता चाहिँ हाम्रो काका आउनु भएको छ।
चियाले बाल्दा भयो।
गएछ लोड गर्नु होइन, म त बोकेर आएँ।
मिक्जिम भएर न।
अन्त ल है, म त लगाउनु हुँदा के हुन्छ, लगाउनु न अन्त भए त। अन्त ल म त जान्छु है, तिमीहरू खाएर भन्छ। सिङ्चेल धाम।
होइन।
त्यो डाँडा।
खोइ बहिनीलाई सुम्ती लगाइदिनु।
भोले बाबा की जय हो, भोले बाबा की जय हो।
जय भोलेनाथ।
त्यसलाई पनि लगाइदियो, अर्कोलाई पनि।
भोले बाबा की जय हो।
ओइ ओइ,
तर अब यो बिहान खाँदाखेरि ए है बिहान चोखो मोखो लाउनु पर्ने।
बिहान लाउनु पर्ने।
अब के गर्नु, गएको छ त्यही त्यसलाई होइन, बिहान त अब भेटै भयो।
ऊ यसलाई पनि लगाइदिइहाल, मलाई हेर्दैछ। लु लु।
दामी।
बहिनी परेर पनि लगाइदिनु।
जय भोले बाबा भन। ल हामी चाहिँ यहाँ प्रसाद डोरीहरू लाउँदैछ हो। रात परिसक्यो, आमा चाहिँ आगो फुकेछ, आमाले पानी तताउँदैछु र आजको दिन यसरी नै बित्यो। हजुरहरूले पनि भोलेनाथको दर्शन पाउनुभयो होला मेरै थ्रुबाट हो। अन्त आज चाहिँ यसरी नै बित्यो र अब भोलिको दिन हेरौँ। यस्तै छ जिन्दगानी दर्पण छाया। Bye bye.